मकै पनि अब लगभग सबै पोलिसक्यो। वाउ, अब्बा मकै पनि पाकेर रेडी भयो, हाम्रो दही पनि एकदम।
वाउ, कहाँ मिस्टेक भयो भने त यति राम्रो चिज फेरि पोख्यो भने त खराब भइहाल्छ नि।
ल गाइस, अब हामी चाहिँ बबाल तरिकाले खाइन्छ।
ए अलिक माथि घिउै घिउ भएको यहाँनिर
ल ल सबैले चेस गरौँ न लु, 3 2 1 chess. Hello guys, welcome back to my new blog. आज चाहिँ अब काका भतिजले मकै पोल्ने अनि मकैसँग दही र मकै, या दहीलाई हामी मही बनाउँछौँ, दही र मही चाहिँ दही र मही अनि मकै बबाल तरिकाले पोलेर खाने हो कि कसो केटा?
भनेर त हामी अब मकै भाँच्न हिँडेको।
अब हामी मकै भाँच्नु हिँडेको। अनि यतातिर हाम्रो गोरुहरू चाहिँ यहीँनिर छ, यिनीहरू अघाइसक्यो होला, अघि टन्नै मम्मीले दिनुभएको होला कि पापाले दिनुभयो। हामी अब मकै चाहिँ यतातिरको मकै भए कताको भाँच्छौँ, जताको भाँच्दा पनि हुन्छ।
मकै भाँचेर
अलिक अलिक कस्तो भने नि लामो लामो खालको भन्दा सुरु सुरुको भाँच्छौँ त जाऊँ। हजुर मकै भाँच्दैछौँ, मकैसँग खानु पर्यो नि त, त्यो धेरै छिपेको पनि होइन नि, त्यतिको। यो अब कस्तो छ यस्तरी, यो गरौँ त, यो पक्रौँ त, निस्केन त। यो त अब मकैको त ढोर खाँदा पनि हुन्छ त यतातिर त है। कतिवटा भएको छ लु पुग्छ।
5 3 8 घोगा रहेछ नि त, पुगिहाल्छ नि।
यतिले चाहिँ हामीलाई अब बबाल हुन्छ। यी फेरि अब यत्रो फर्सीहरू फाल्छ यहाँ, फर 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 फर्सी। आज हामीले के के काम गऱ्यौँ थाहा छ? सुरुमा हामीले यो कटेजहरू बनायौँ होइन, हिजो सुरुमा हामीले कटेज बनायौँ।
बनाइयो
अनि कटेज बनाइसकेपछि त्यसपछि हामीले यो के हो यहाँ, त्यसपछि हामीले उयो सुँगुर पुऱ्याउनु गयौँ बिर होइन, सुँगुर पुऱ्यायौँ अनि सुँगुर फेरि ल्यायौँ,
बुच्चा सुँगुर,
बुच्चा सुँगुर पुऱ्यायौँ, फेरि बुच्चै सुँगुर ल्यायौँ। अनि त्यसपछि हामी त्योभन्दा अगाडि के गरेनौँ र,
अनि फेरि घाँस काट्नु गयौँ, अरियाल खोज्नु गएको देखिनँ,
अरिङ्गालहरू खोज्नु गइयो, भेटिएन। अनि घाँस काट्नु गयौँ। पापा चाहिँ जङ्गल जानुभयो, हामी मम्मी आमा अनि हामी काका भतिज छोरो गरेर हामी चाहिँ घाँस काट्नु गयौँ। अनि बेलुका त्यही हो, पापाले चाहिँ अब आपाले, पापा आपा म जहिले भन्छु यही, जहिले पनि बच्चैदेखि आपा आपा भनिआएको। अनि आपाले चाहिँ जङ्गलमा शङ्कुढिवा देख्नु भएको रहेछ होइन, अनि त्यो बबाल तरिकाले त्यो बेलुका परेपछि हन्टिङ गरिहाल्यो त तपाईँहरूले देखिहाल्नु भयो होला, बबाल हामीले हन्ट गऱ्यौँ। अनि आज चाहिँ हामी बिहान माया गोगन, आज चाहिँ हाम्रो खासमा बाजेको काम छ। अनि बाजेको कामको लागि हाम्रो टपरी दुना चाहिने भएको कारणले माया गोगन माथि बज्यूकोमा छ, अनि त्यहीँ मात्र पाउँछ। अनि माथि मामाहरूकोमा पनि पाउँदो रहेछ, तर धेरै माथि भएर हामी त्यहाँ बज्यूकोदेखि लिएर अहिले चाहिँ अब यी
मकै भाँचियो।
मकै यता यी अब यी मामाले ल्याइदिनु भएको रहेछ दही पनि, एकदम भान्जाहरूलाई होइन ट्याक्क परेर यी ट्याक्कै यी मामाले दही ल्याइदिनु भएको रहेछ।
अब यहाँनिर पोलिँदैछ,
अब दही चाहिँ मकैसँग बबाल खाइन्छ।
यहाँ मकै पाक्दैछ,
आहा है, ए काकुले त मकै पोल्नु हुँदैछ, म पनि पोल्छु, तर अलिकति
आगो बिस्तारै।
अलिक नजिकै भोब्राम न, यो त कलिलो कलिलो त चाराप चोरप पनि हुन्छ क्या। अब बबाल खाइन्छ बसिन्छ अब, अनि दिनको काम फेरि फाल्टै हुन्छ।
त्यही भएर अनि
अहिलेको चाहिँ हाम्रो बिहानको काम हुँदैछ, खाने काम अब खाएपछि फेरि अर्कै काम हुन्छ त्यो।
त्यही
हाम्रो त मकै पोलाइ त हेर्नै गाइस, अगेन भरि पो वरिपरि पो हामी त पोलेर छिटो पो हाम्रो त यो त। ल फाइनली गाइस हामीले मकै पनि अब लगभग सबै पोलिसक्यो। अनि हामी चाहिँ मकै पोलिसकेपछि यसरी टक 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 राख्छौँ यसरी। अब राखिसकेपछि यी लास्ट फाइनल एउटा पाक्नु बाँकी छ। यो पाकिसकेपछि अब हामीले अब यो पाकेको निकालौँ ल। एक थाल भयो मकै त, अब यतिले दुईजनाले काका भतिजले अब यो खानुपर्ने छ। ट्याक्क बा अलिक पिचकारी गरौँ यसो झारेर। खोइ चम्ची,
ए त्यस्तो हुँदैन है।
ला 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 ला, यो के हो गाइची?
यहाँ झर्नु पर्यो है, झरेन। ल फेरि ऊ यहाँ चोखो एउटा चाहिँ खानु पर्यो, म चेक गर्नु कि मलाई डाइट। ऊ अर्कियो त्यो। ल यी घिउ आमा उता बेसी गयो, एटेरे उता गयो।
घिउ के हो थपने यहाँ।
ल त्यति लु
भजिलाको
धानी भराइको। वाउ अब्बा मकै पनि पाकेर रेडी भयो, हाम्रो दही पनि एकदम। यस्तो गरौँ न, म यसरी मकै बोक्छु, हजुर चाहिँ दही दुईवटा उचाल्नु त, फोटो खिचौँ। यहाँमा मकै एउटा खानु, कति
यहाँ राख न पहिला, यहाँ भुइँ
यो ठुलो हो त। ल यो मकै र दही खानु न, सकिन्छ पो अग्दु त। ल ल यो अब मम्मीले खानुहुन्छ अरे, कता उता यतै। ल यहाँ मम्मीले एक घोगा खाइन्छ, हामी म यसो गर्छु।
म उचाल्छु, तिमी टेन्सन धेरै धेरै पस्किएछु कि के हो।
ए ल एक्लै एक्लै परस भनेर
ए लै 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 यता देख्यो।
ल अलिक पर यसरी के।
ए कहाँ मिस्टेक भयो भने त यति राम्रो चिज फेरि पोख्यो भने त खराब भइहाल्छ नि।
ल गाइस अब हामी चाहिँ बबाल तरिकाले खाइन्छ।
ए अलिक माथि घिउै घिउ भएको यहाँनिर।
ल ल सबैलाई चेस गरौँ न। लु 3 2 1 चेस। ल अब खाने हो।
घिउै घिउ तर परिरहेछ है।
यताको घिउ उता बेसी घिउ गयो होला नि।
खो नि त
ल बजिहाल्नु गाइजी।
बजेको नि आवाज त सुनाउनु पऱ्यो नि त, भट्ट बस्नु पऱ्यो नि त होइन।
एकदम अर्ग्यानिक। ल
अब यस्तो गर्ने
अब चस, यो पनि चस चस चस, तपाईँहरू पनि चस। खोजी बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन।
हामी त जसरी बोले पनि ठिकै छ। अनि हामी खासै पढ्नु पनि जानिँदैन, ट्यालेन्ट चाहिँ छुइनौँ होइन।
एकदम रसिलो है गाइस। अब हामी यो मकै चाहिँ, यो मकैहरू चाहिँ छोराउँदै यहाँ लाउने, अनि दही र मकै सर्ट कि सर्ट
घोल्ने खाने हो नै लडिछ यस्तो घोल्ने ट्याक्क
उयो हो यस्तो। ए धेरै पर नजानु, आउँदैन, अलिक अराउनु, मैले जुम गरेको छु। ए अब यसरी घोल्ने हो। मुकबाङ पो यो त गर्नु फाइदा हुने रहेछ त। यो मुकबाङै भयो नि हाम्रो त बब्बाल है। खाइयो मकै। ल फाइनली हामी चाहिँ अब खाजा पनि खाइयो, टक्क मकै र हाम्रो दही चाहिँ एकदम मुकबाङ दह्रो गरियो काका भतिजीले, खाजा खाइयो। अब अलिक कोइला लगाउनु त पुग्छ र?
यति नै, यति पुग्छ पुग्छ नि।
अब यता हो, त्यो एकै ठाउँमा धेरै लगाइरहनु पनि हुँदैन।
अब त
ए यता यी जहिले एउटै काँक्रा देखाउँछ भन्छ होला फेरि है।
हाम्रो त यता फेरि यस्तो छ नि त, यस्तोमा
ए लु अब मासतिरतिर ल उता हिँड्नु त, उता हिँड्नु न।
यहाँ फर्सी पनि देख्नुभयो नि।
यहाँ माथि पनि ए यहाँनिर पनि काँक्रै छ, यता पनि काँक्रै छ, उतातिर पनि लडिरहेछ, यतापट्टि पर उहाँ पऱ्यो पनि काँक्रै छ, ऊ माथितिर ऊ काँक्रै काँक्रा। आइ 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 यी यता काँक्रै, यता पनि यी काँक्रा, यता पनि काँक्रा, उता पनि काँक्रा, काँक्रै काँक्रा।
दाजुलाई दुईवटा भिडियो भइसक्यो,
यी यता पनि यी काँक्रै, उता पनि काँक्रै काँक्रा।
दुईजनाको सपोर्टिङहरू चाहिँ म
यो यता कता राखौँ, यतैतिर झुन्डाइदिनु पर्यो। यी
अब हाम्रो आइफोनले पनि अब।
यहीँ होस् ल। ल गाइस, आज चाहिँ हाम्रो बिहानको काम चाहिँ लगभग लगभग सकियो। आज खाजासाजा पनि खायो, मुकबाङ पनि दर गयो, काका भतिजको बबाल तरिकाले इन्जोय गर्यो भाइ चाहिँ। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूमा फेरि नेक्स्ट टाइम आउँदैछु।
त्यतिसम्मको लागि bye bye and see you in next video.